दर्शकवृन्द, नेपालमा रहेर फेसबुक, युट्युब, टिकटक, इन्स्टा लगायतका सामाजिक सञ्जाल चलाउनुहुन्छ? यदि चलाउनुहुन्छ भने आजैबाट होसियार र सतर्क बन्नुहोस्, नभए तपाईमाथि ओली सरकारको डन्डा बर्सिन सक्छ। चर्को जरिवाना त छँदैछ, थुनाको पनि लामै बास हुन सक्छ। हो, अब नेपालमा सामाजिक सञ्जाल नियमन गरिँदैछ, जसको लागि विधेयक तयार छ र अबको केही दिनमै यो विधेयकले पूर्णता पाउँदैछ। त्यसो भए नेपाली प्रयोगकर्ताको हकमा सञ्जाल कसरी नियमन हुँदैछ त, अनि कुन कुन कसुरमा के कस्तो सजाय प्रस्ताव गरिएको छ, आउनुहोस् बुझिराखौँ। प्रस्तावित विधेयकको झन्डै दर्जनभन्दा बढी ठाउँमा सामाजिक सञ्जाल प्लेटफर्म र यसका प्रयोगकर्तामाथि आर्थिक जरिवाना र लामै जेल सजायसम्मको व्यवस्था गरिएको छ। 1. नेपालमा अनुमति नलिई वा रोक लगाइएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्तिलाई 25 लाख रुपैयाँसम्म जरिवाना। 2. कुनै पनि व्यक्ति वा संस्थाले राष्ट्रहित प्रतिकूल हुने कार्य गरे वा कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 5 लाख जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। 3. दफा 19 अनुसार साइबर बुलिङ कसुर गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। 4. दफा 20 अनुसार साइबर स्केटिङ कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजायको व्यवस्था छ। 5. दफा 21 टेकेर कसैको आइडी वा सूचना ह्याक गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय गर्ने व्यवस्था छ। 6. दफा 22 मा जाँदा फिक्सिङ वा इम्पोस्टर स्क्याम गरे 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। त्यसै गरी 7. दफा 23 मा सेक्सटोर्सन र एक्सटोर्सन कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै हुन सक्छ। 8. दफा 24 अनुसार विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गरे वा कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000सम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। 9. दफा 25 टेक्दा अश्लील, मिथ्य वा भ्रामक विषयवस्तु प्रकाशन प्रसारण गर्नेलाई 2 वर्षसम्म कैद सजाय वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। 10. दफा 26 अनुसार डिप फेक भिडियो अपलोड वा प्रकाशन वा प्रसारण गरे 2 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना हुन सक्छ। अर्थात् कसैको डिप फेक भिडियो बनाउन पाइएन। 11. दफा 27मा हामीले जाने हो भने सामाजिक सञ्जालमा बेनामी भएर लेख्नेलाई पनि सजायको भागीदार बनाउने भनिएको छ। 3 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। अर्थात् कुनै पनि व्यक्तिले आफ्नो आइडी, फेक आइडी वा भनौँ आफ्नो नामै नभएको आइडी चलाउन मिलेन। 12. छद्मवेशी अर्थात् फेक स्थायी वा अस्थायी समूह, पेज वा अन्य कुनै पनि प्रकारको आइडी खोली नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा खलल पुग्ने वा राष्ट्रिय हित प्रतिकूल हुने गरी गलत वा भ्रामक सूचना सम्प्रेषण गरेर कसुर गर्नेलाई प्रचलित कानुन बमोजिम सजाय हुनेमा सोही बमोजिम र प्रचलित कानुनमा सजाय उल्लेख भएको रहेनछ भने 5 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। 13. दफा 28 को 2 अनुसार यस ऐन बमोजिम कुनै कसुर एक पटकभन्दा बढी गर्ने कसुरदारलाई पटकै पछि त्यसको कसुरमा हुने सजायको दोबर सजाय हुनेछ। अर्थात् एकचोटि गल्ती गरिसकेको र दोहोऱ्याएर त्यही गल्ती गर्ने हो भने त्यसको दस्तुर या त फेरि सजाय दोबर हुन सक्छ। त्यसै गरी 14, यो चाहिँ अलिकति अझ रमाइलो पनि छ, रोचक पनि छ। यसमा भनिएको छ सार्वजनिक पद धारण गरेको वा राज्य कोषबाट सुविधा लिएको कुनै पनि व्यक्तिले यस ऐन बमोजिम कसुर हुने काम गरेमा 50% सम्म थप सजाय हुनेछ। अर्थात् हाम्रा नेता, मन्त्री, महामन्त्री लगायतका यो तमाम सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको हकमा भने यस्तो खालको सजाय थप 50% थप सजाय गर्ने व्यवस्था गरिएको छ। त्यस्तै 15, कसैले बालबालिकाको प्रयोग गरी यस ऐनको उल्लङ्घन गरेमा या त फेरि ऐनको कसुर हुने कार्य गरेमा 1 वर्षसम्मको थप कैद सजाय हुनेछ, अर्थात् पेनाल्टी बढ्नुपर्ने हुन्छ। त्यस अर्थमा अब नेपाली सञ्जाल प्रयोगकर्ता सतर्क रहन आवश्यक बनेको छ। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सामाजिक सञ्जाल ऐन 2081 मार्फत त्यस्तो व्यवस्था गर्न लागेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मङ्गलबार राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक 2081 दर्ता गराइसकेका छन्। हुन त सञ्जाललाई दुरुपयोग गर्दै गति छाडा प्रस्तुति दिने केही तत्त्वलाई पाता कस्नै पर्ने देखिन्छ, यसमा दुईमत रहनुहुन्न, किनकि अभिव्यक्ति स्वतन्त्रताको अर्थ सञ्जालमा नाङ्गै मुद्रा देखाएर छाडा बोल्ने होइन, वा त न्युजको नाम दिएर श्रीमान श्रीमतीको कोठा कोठा चाड्ने पनि होइन, अनि आफ्नो भ्युज बढाउन अर्काको गोप्य भिडियो प्रकाशित गर्ने त झन हुँदै होइन। तर पछिल्लो समय नेपाली समाजमा यिनै गतिविधिहरूले भरिभराउ देखिन्छ नेपाली सामाजिक सञ्जालहरू, र यी गतिविधिहरू बढेको पनि देखिन्छ, जसलाई लगाम लगाउन आवश्यकता पनि उत्तिकै छ। त्यस अर्थमा सरकारको यो कदमलाई त्यति साह्रो कटाक्ष गरिहाल्नै पर्ने अवस्था भने देखिँदैन। तर नियमनकै नाममा नेता, जननेता, मन्त्री, महामन्त्रीज्यू अथवा महामहिमज्यूहरूको जस्ता सार्वजनिक पद धारण गरेको व्यक्ति व्यक्तित्वहरूबारे सत्य तथ्य समाचार सम्प्रेषण वा कुनै पनि तहमा देखिने अनियमितता विरुद्ध ध्यान आकर्षणका सामग्रीलाई कुनै पनि किसिमको रोकावट गर्न खोजियो भने नेपालको संविधानको अधिकारलाई टेकेर हामी आजै यहीँबाट खबरदार पनि भन्न चाहन्छौँ। सरकारको यो विधेयकबारे तपाईँको धारणा भने के छ? कृपया प्रतिक्रिया जनाउनुहोला।